मन्त्री परिषदको निर्णय बमोजिम भनेर सार्वजनिक गरिएको जुन 18 बुँदे निर्देशन छ, त्यो निर्देशनमा सङ्घीयताको मुख्य भावना र मर्मलाई लत्याउँदै सङ्घ र प्रदेशलाई होइन, प्रदेश र स्थानीय तहलाई नियन्त्रण गर्न खोजिएको छ। त्यो पनि संविधान विपरीत क्रियाकलाप हो। यो चिप पपुलारिटी गेन गर्ने संसारभरि जुन हावा चलेको छ, त्यो हावा एक वर्ष अगाडि, 2 वर्ष अगाडि कहिले लौरोको नाममा, कहिले तपाईँको घन्टीको नाममा होइन त्यो उठ्यो, त्यो युक्रेनको, फ्रान्सको होइन अन्यत्र मुलुकको नक्कल गर्न खोजेर यो संसारभरिको चिप पपुलारिटी गेन गर्ने हावाले नेपाललाई छोएको छ। त्यो हावा हुन्डरीले हाम्रा स्थापित मूल्य मान्यता, संवैधानिक सिद्धान्त र सङ्घीयतालाई बढार्न खोज्दैछ, चुनौती दिन खोज्दैछ। यो सरकार पनि त्यो सडकमा लागेको चिप पपुलारिटीको नारालाई क्यास गर्दै बनेको हुनाले यो सरकार पनि त्यो हावाहुरीमा बहन सक्छ, बगिन सक्छ। खबरदारी गर्ने काम यो संविधानका पक्षधर शक्तिहरूको हो, नागरिकहरूको हो र प्रेसको हो।